पहिलो कुरा, सरकारले विभिन्न क्षेत्रमा गरेको उपलब्धि उल्लेख्य छन्। सुझावहरूमा बाली बिमा को सुनिश्चितताले कृषकलाई राहत र हौसला दिने काम गर्छ, त्यसकारण बाली बिमाको व्यवस्था गरियोस्। शान्ति प्रक्रियालाई पूर्णता दिनको लागि यही 2079-80मा सम्पूर्ण काम पुनर्स्थापन राहत व्यवस्थापनलाई थप सुदृढ गर्दै नीति लिनुपर्ने देखिन्छ। सम्पूर्ण शहीदहरूको सूचीकरण गर्नुपर्छ। तिनै शहीदका कारण आज महिलाहरू 18 थिए पहिलेको निर्वाचनमा। आज मैले हेरेँ पत्रिका 25 जना चाहिँ निर्वाचित हुनुभएको छ पालिका अध्यक्षको रूपमा। यो हाम्रो लागि ठुलो उपलब्धि हो। दलित समुदाय चाहिँ सत्तामा पुग्ने ठाउँहरू पुगेछ, त्यस कारण त्यो चाहिँ शान्ति प्रक्रियाको कुरालाई पूर्णता दिने कुरोमा चाहिँ अझै उल्लेख हुनु जरुरी देखिन्छ। समयमै भए मलको उपलब्धता, बाली बिमा अनि आयातमा निर्भर मलको प्रतिस्थापन गरी नेपालमै प्राङ्गारिक र रासायनिक मलको व्यवस्थापन गर्ने नीति आवश्यक छ। त्यस्तै जलस्रोतको अपार सम्पदाको परिचालन गरी पेट्रोलियम आयात र कटौतीको साथै सोलर एनर्जी सौर्य ऊर्जाको व्यवस्थापन गरी सिँचाइमा प्रयोग गर्ने, सडक बत्ती र सौर्य ऊर्जाको चाहिँ एउटा सम्भावनालाई बढाई पेट्रोलियम आयात प्रतिस्थापन गर्नुपर्ने देखिन्छ।